नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS final year student, Institute of Medicine, Maharaja Medical क्याम्पसबाट। र मलाई धेरैजसो स्टुडेन्टहरूले म्यासेज गर्नु भइरहेको थियो कि र गर्नु भइरहेको हुन्छ कि दाइ, हाम्रो देशमा त एमबिबिएसको यस्तो सिस्टम छ, युरोपियन कन्ट्री स्पेसली जर्मनीमा मेडिसिन कसरी पढाइ हुन्छ, त्यसमा के कस्ता इलिजिबिलिटी फ्याक्टरहरू छन् र हामी जताततै सुनिरहेको हुन्छौँ कि जर्मनीमा मेडिसिन पढ्दाखेरि पैसा लाग्दैन भनेर, के त्यो कुरा साँचो हो? And then all of the things होइन, pros and cons of having a degree in त्यो युरोपियन कन्ट्रिजमा होइन, मेडिसिनको स्पेसली त्यो के कस्तो सिस्टम हो पढाइको, के हामी जस्तै छ पुरै पढ्नुपर्ने नै, कि कति ड्युरेसनको छ, त्यस्ता भेरियस कुराहरू हामीलाई सबैभन्दा बढी दिमाग खाइरहेको हुन्छ। म कुरा भनिदिउँ कि युरोपमा इफ गर्नु छ भने युरोपको best country to do medicine होइन भनेको जर्मनी हो। हाम्रो सबैलाई थाहा छ, यसले टप कन्ट्री छ, युरोपियन युनियनको सबैभन्दा ठुलो कन्ट्रीमा पनि जर्मनी नै पर्छ। वर्ल्ड लार्जेस्ट एक्सपोर्टर अफ अटोमोबाइल्समा पर्यो, त्यस्तै मेडिकल इक्विपमेन्ट्समा पर्यो। र यहाँको युनिभर्सिटीहरू भनेको 200-300 साल पुरानो युनिभर्सिटीहरू छन्। र सबैभन्दा ठुलो कुरो यहाँ एमबिबिएस पढ्नको ट्युसन फी चाहिँ छैन, तर अरू अरू फी चाहिँ छ। जस्तो हाम्रो छ नि 38,50,000 भनेर, अहिले त 44 लाख गरिसक्यो। त्यो हाम्रो ट्युसन फी यति छ नि, त्यो युरोपमा मेनली जर्मनीमा त्यो 1 रुपियाँ पनि लाग्दैन। हाम्रो जस्तै ड्युरेसन 5 सालको छ, त्यहाँ भनेको 7 सालको छ। अब यहाँको स्टुडेन्टले जानेर के गर्नुपर्छ, त्यो धेरै कुराहरू छन्। जर्मनी भनेको एउटा भेरी ब्युटिफुल कन्ट्री हो, 3 लाख जति यसको त्यो एरिया हो। अर्को कुरा, यो कुनै मलाई कन्सल्टेन्सीले भनेर मैले भिडियो बनाएको होइन, धेरै जसो भाइ बहिनीहरूले भन्नुभएको थियो दाइ जर्मनीमा कस्तो हुन्छ, कसरी जान सकिन्छ भनेर। किनभने इन्डियन र नेपाली स्टुडेन्ट मेनली साउथ एसियाहरूको धेरै एट्र्याक्सन गइरहेको छ जर्मनीतर्फ, त्यही मैले यो भिडियो बनाएको हो। अब हेर्नु, जर्मनी क्यापिटल बर्लिन भयो, फ्राङ्कफुट भनेको त्यहाँको इन्टरनेसनल फाइनेन्सेसहरूको हब भयो। अब कुरो आयो के त मेडिसिनको, त्यहाँ मेडिसिन कति सालको हुन्छ? त्यहाँ मेडिसिन भनेको त्यहाँ एमबिबिएस भन्ने कोर्स छैन है। एमबिबिएस कोर्स भनेको कुन कुन देशमा छ? जहाँ ब्रिटेन छ र ब्रिटेनले रुल गरेको कमनवेल्थ कन्ट्रिजहरूमा मात्र एमबिबिएस छ। त्यही भएर हामी नेपाल, इन्डिया, बङ्गलादेशहरूमा हेर्न सक्छौँ। हामी युएसहरूतिर पनि गयो भने, युरोपहरूतिर भयो भने त्यहाँ के हुँदैन, एमबिबिएस भन्ने कुनै पढाइ नै छैन, त्यहाँ भने डाइरेक्ट एमडी भएर निस्किन्छ। सो जर्मनीमा भनेको 7 सालको एमबिबिएस हुन्छ, 7 इयर्सको एमबिबिएस हुन्छ, हामी जस्तो 5.5 इयरको हुँदैन। र त्यसपछि यसमा भनेको म अलि तपाईँहरूलाई एउटा चार्ट बनाएर भनिदिन्छु के कस्तो कस्टिङहरू लाग्छ, त्यसमा पढ्ने भनेको 7 इयर्समा के के हो भनेर। हेर्नुहोस्, सबैभन्दा पहिला बुझो, जर्मनीमा पढाइ हुने भनेको जर्मन भाषामा हो। हाम्रो देश जस्तो छैन, नेपाल बच्चैदेखि गभर्मेन्ट स्कुलमा नेपाली पढेको र पछि गएर रटी रटी अङ्ग्रेजी जसको राम्रो छ उसले ठट्ट ठट्ट मार्क ल्यायो धेरै, जसको अङ्ग्रेजी छैन उसले मार्क्स ल्याउन सकेन। जर्मनीले त्यस्तो गर्दैन, उसले पढाउने आफ्नो नेटिभ भाषामा, जापानिज जस्तै उसले जर्मन भाषामा पढाउँछ। सो बाहिरको स्टुडेन्टलाई इफ त्यहाँ जानु छ भने उसले जर्मन भाषा सिक्नै पर्छ। सो जर्मनी भाषाको पनि के हुन्छ त पढाइ हुन्छ, A1 हुन्छ पढाइ, लेभलहरू हुन्छन्। सो हेर्नुहोस्, तपाईँ यहाँबाट जर्मन भाषा सिके पनि त्यसमा 1 साल तपाईँलाई जर्मनीको भाषै सिक्नुपर्छ। त्यस्तै रसिया गए पनि तपाईँलाई एमबिबिएस जानु भने मोस्को भएर अब नजाने कि त्यो अमिर सिद्दिकीवाला, त्यो क्यारिमिनाटीवाला, मोस्को एमबिबिएस पनि धेरै फेमस छ। सो त्यहाँ पनि गयो भने 1 साल तपाईँलाई भाषै सिक्नुपर्छ। सो त्यहाँ पनि जहाँ पनि कुरा गऱ्यो भने लर्निङ ल्याङ्ग्वेज हो एउटा, लर्निङ ल्याङ्ग्वेज 1 इयर हो। यो 1 इयर भनेको ल्याङ्ग्वेज लर्न गर्न लाग्छ र यसको ट्युसन फी यो भनेको 1 इयरको छ र यसको ट्युसन फी भनेको 5 लाख आइसी जति लाग्छ। यो भनेको तपाईँले एमबिबिएस पढाइमा गनिएन, यो भनेको तपाईँलाई केमा गनियो त लर्निङ ल्याङ्ग्वेजमा 5 लाख आइसी। होस्टल, यो त ट्युसन भयो, होस्टलमा गर्दाखेरि तपाईँलाई यसको लागिहाल्छ तपाईँलाई 3.5 लाख आइसी भयो। मैले इन्डियन करेन्सी भनिरहेको छु, युरो होइन, इन्डियन करेन्सी 8 लाख, किनभने इन्डियनतिरबाट हाम्रो बढी पैसा इन्फ्लेसन रेटहरू हुन जान्छ। If Indian पैसाले एक्सचेन्ज रेटबाट नेपाली इन्फ्लेसन रेट हाई हुन जान्छ, त्यो कुराहरू पछि पछि बुझ्नुहुन्छ। त्यस्तै लिभिङ एक्सपेन्सेसमा तपाईँलाई 1.5 लाख आइसी पर्यो र अदर्समा भनेको student ID card, text book, examination fee गरेर यसमा 50K आइसी पर्छ। यो हो फर्स्ट इयरको खर्च। यो भनेको तपाईँलाई ल्याङ्ग्वेज बेलामा मात्रै हो। त्यसपछि आयो तपाईँलाई अब बल्ल आयो एमबिबिएसको पढाइ ओर मेडिकल पढाइ। यो तपाईँलाई जर्मनी गएर पनि यो कुरा सिक्नै पर्छ है, ल्याङ्ग्वेज, त्यहाँको ल्याङ्ग्वेज जति पनि यहाँ सिक्नुहोस्, यहाँ त सिक्नै पर्यो म्यान्डेटरी, त्यसपछि त्यहाँ जानुभयो भने त्यहाँ पनि सिक्नै पर्छ। त्यसपछि आयो भनेको फाउन्डेसन इयर, क्लियर?
फाउन्डेसन इयर आउँछ। त्यसपछि यो फाउन्डेसन इयर भनेको सेकेन्ड इयर हो, यहाँ भनेको बेसिक्सहरू पढाइ हुन्छ। त्यसपछि आउँछ हाम्रो जस्तो बेसिक मेडिकल साइन्स। जस्तो हाम्रोमा के थियो त, हाम्रो यहाँबाट एमबिबिएस नेपालको स्टार्ट हुन्छ, तिनीहरूको स्टार्ट हुने भनेको ल्याङ्ग्वेजबाट, त्यसपछि फाउन्डेसन इयर, त्यसपछि बेसिक मेडिकल साइन्स। हाम्रो पनि 2 इयरको छ, त्यसको पनि 2 इयरको छ, 3 वर्ष 4 वर्ष। त्यसपछि बल्ल आउँछ यसको क्लिनिकल मेडिसिन, जुनमा हाम्रो छ नि क्लिनिकल साइन्स। सो यसको पनि आयो क्लिनिकल साइन्स। क्लिनिकल साइन्स यसमा मेजर माइनर दुवै, that is 5 6। र 7 नम्बरमा आयो तपाईँलाई क्लिनिकल प्र्याक्टिस, जो हाम्रो इन्टर्नसिप हो। त मोर ओर लेस के भयो त, नेपालको एमबिबिएस सिस्टम जस्तै हो, तर यसमा दुईवटा कुरा नयाँ कुरा थपियो। अब तिनीहरूको आफ्नो भाषामा पढाइ हुन्छ, त्यही भएर। अब हेर्नु, 7 वर्षको एमबिबिएस भयो तिनीहरूको। यहाँ चाहिँ ट्युसन फी लाग्दैन, no tuition fee. Tuition fee के छ यहाँ? फ्री छ। के छ? फ्री छ यो ट्युसन फी। यहाँ तपाईँलाई स्टिपेन्ड पनि दिन्छ, त्यस्तै हो। र तर हरेक साल तपाईँले के तिर्नुपर्छ त, यो तपाईँलाई लाग्छ नि, अरू केही नलागे पनि यो त तपाईँलाई तिर्नै पर्छ। हरेक साल एक्जामिनेसन फी तिर्नै पर्छ 50,000 आइसी। र त्यसबाहेक यो तपाईँलाई यो भनेको ट्युसन फ्री दिएको छ, होस्टेल फ्री दिएको छैन। तपाईँको मिनिमम एक्सपेन्सेस भनेको 1 लाख रुपियाँ नेपाली चाहिँ लागिहाल्छ। यहाँ 1 लाख रुपियाँ यो ट्युसन फी मात्र अफ गरेको छ, तर एकोमोडेसन फीहरू आफै तिर्नुपर्छ। अब हेर्नुहोस्, अब नेपालमा भए पो जे पनि गरेर बस्नु सकिन्छ, तर यहाँको एकोमोडेसन चाहिँ महँगो छ। महँगो भए पनि तपाईँले हप्तामा 20 घन्टा चाहिँ काम गर्न सक्छन्। सेकेन्ड इयरदेखि यानि फाउन्डेसन इयरदेखि नै हप्ताको तपाईँले 20 घन्टा काम गर्न सक्नुहुन्छ र 20 घन्टा काम गर्दाखेरि 1 घन्टाको 8 युरो दिन्छ। अब यो छैन कि सबैलाई त्यति नै पाउँछ, कम बेसी कम बेसी भइरहेको हुन्छ। तर राम्रो कुरा के छ, काम गर्न सकिन्छ। अर्को कुरा यहाँ ट्युसन फी 1 रुपियाँ पनि लाग्दैन। तर अदर्स फीमा तपाईँलाई टेक्स्ट बुक आयो, रेसिडेन्ट पर्मिट एक्सटेन्सन आयो, एक्जाम फी आयो, हेल्थ इन्सुरेन्स आयो, त्यो कुराहरूमा गर्नै पर्छ। र अपार्ट फ्रम अल these होइन, 250 युरो भनेको हरेक सेमेस्टरमा तपाईँले कलेजलाई दिनै पर्छ फर स्टुडेन्ट आइडी कार्ड होइन। त्यहाँको मान्छेलाई 250 युरो सस्तै छ, हामी लागि फेरि धेरै महँगो छ युरो होइन, त्यस्तो छ। अब कुरा बुझौँ के यसरी नै सिम्पल मजाले जान सकिन्छ। अब मजाले भन्नाले कसरी छ सिस्टम, यो त यति मैले सिम्पल एउटा फ्रेमवर्क भनिदिएँ। सिस्टम के छ त हेर्नुहोस् है। अब अलि म यो त म चार्ट बनाएर सिस्टम भनिदिएँ फीको बारेमा। सबैजना भन्छ जर्मनी बारेमै किन भन्नुभयो भने, किनभने मलाई पनि फेसिनेटिङ धेरै लागेको थियो कि जर्मनीको एजुकेसन सिस्टम। अब त्यही भएर मैले एउटा अरू पनि बनाएको थिएँ त्यो जर्मनीमा कसरी पढाइ हुन्छ भनेर, त्यही भएर। अब हेर्नुहोस्, अर्को भनेको के हो त, सबैभन्दा तपाईँले 12th science गर्नु नेपालमा सबैभन्दा राम्रो मार्क्स बायोलोजी र केमिस्ट्रीमा हाई मार्क्स भयो भने मात्र चुनाउनुहुन्छ। त्यसपछि आइओएमको इन्ट्रान्स चाहिन्छ, किनभने हाम्रो देशबाट जो पनि बाहिर पढ्न जान्छ उसलाई आइओएम इन्ट्रान्स चाहियो। जतिभन्दा जति बढी मार्क्स ल्याउन सक्यो त्यति राम्रो त्यो हो। त्यसपछि कलेजले मात्र सेलेक्सन गर्छ। र नेपालमै गर्नु पर्यो भनेको कुन हो त, language level A1 level language नेपालमै गर्नुपर्छ। यो भनेको के हो त, यो नेपालमै हुने जर्मन ल्याङ्ग्वेजको हो। त्यसपछि इफ तपाईँलाई जर्मन युनिभर्सिटीले एक्सेप्ट गर्यो भने त्यसको धेरै प्रोसिजर हुन्छ भने त्यसपछि तपाईँलाई जर्मनीमा गएर कुन लेभल गर्नु पर्यो त, B2 level गर्नु पर्यो जर्मनीमा, यो जर्मनीमा दिनु पर्यो। त्यसपछि जुन 2 इयर बेसिक साइन्स हुन्छ नि, 2 इयर बेसिक साइन्स भयो। अब यो बेसिक साइन्स गर्ने बित्तिकै जस्तो युएसएमएलईको स्टेप 1 हुन्छ नि, यिनीहरूको पनि हुन्छ M1 exam. के हुन्छ M1, यसलाई फिजिकम भन्छ के, फिस्कम भन्छ या फिजिकम भनौँ। यो एक्जाम दिनुपर्छ M1 लेभलमा। यसले तपाईँलाई सबै बेसिक साइन्स लेभलको कुराहरू सोध्छ। इफ तपाईँ यो एक्जाममा पास हुनु भएन भने तपाईँलाई अगाडि बढ्न दिँदैन। सो तपाईँले बेसिक साइन्सको पुरै नलेज हुनुपर्छ, मात्र भएपछि तपाईँ मात्र जान सक्नुहुन्छ क्लिनिकल साइन्समा। सेम युएसएमएलई जस्तै छ। त्यसपछि सेकेन्ड भनेको यो पास गरिसकेपछि क्लिनिकल मेडिसिनको पढाइमा जान्छन् र क्लिनिकल मेडिसिनको पढाइ भइसकेपछि बल्ल M2 को एक्जाम हुन्छ। यो M2 को एक्जाम भनेको केस रिलेटेड एक्जाम हुन्छ। केसहरू सिनेरियोहरू प्रोभाइड गर्छ, ए यो मान्छेलाई यस्तो बिमारी भएको छ, त्यसमा के गर्ने, सिम्पल क्लिनिकल स्किल्स जस्तो, यो स्टेप 2 जस्तो भयो। त्यसपछि भनेको बल्ल आयो क्लिनिकल प्र्याक्टिसको एक्जाम। यो भनेको युएसएमएलईको क्लिनिकल प्र्याक्टिसको स्टेप 3 जस्तो M3 exam हुन्छ। यो भनेको ओरल एक्जाम हुन्छ, इन्टरभ्यू जस्तै हुन्छ। यसमा तपाईँले केही पनि लेख्ने कुरा गर्दैन, oral exam plus practice exam हुन्छ।
फर्स्टमा के थियो? जस्ट बेसिक साइन्स। M2मा भनेको के थियो त? Written exam but case related, and third भनेको तपाईँलाई ओरल इक्जामहरू, प्र्याक्टिस इक्जाम हुन थाल्छ। अब हेर्नुहोस्, यो 3 इयर जुन क्लिनिकल साइन्सको इयर थियो नि, यो 3 इयर्स क्लिनिकल साइन्सको जुन इयर थियो, क्लिनिकल साइन्सको 3 इयर थियो, मैले त्यो भन्न त्यहाँ चार्ट बनाउनमा बल्ल बिर्सेँ, यो 3 वर्षको थियो। त्यसमा 12 मन्थ भनेको सुरुको 48 विक्स र 12 मन्थ भन्नु एक साल भनेको त्यो भयो, के भन्छ त्यसमा प्र्याक्टिस ट्रेनिङ सेसन हुन्छ, फर्स्ट एड ट्रेनिङहरू हुन्छ, प्र्याक्टिस इयर हुन्छ। त्यस्तै 3 मन्थ नर्सिङ एक्सपिरियन्स पनि हुन्छ, अनि त्यसपछि क्लिनिकल इलेक्टिभहरू पनि हुन्छ। अब मन्थ अफ क्लिनिकल इलेक्टिभ भनेको तिनीहरूलाई अर्को ठाउँमा ट्रान्सफर, जस्तो हाम्रो रोटेटरी हुन्छ नि त, यहाँ आइएममा आउनुभयो भने धेरै जसो विदेशका विद्यार्थीहरू आइएममा आउँछन् प्र्याक्टिस गर्न लागि। त्यस्तै जर्मनीहरूबाट पनि पठाउँछन् बाहिर बाहिरको विद्यार्थीहरूलाई जर्मनीबाट बाहिर बाहिर प्र्याक्टिस गर्नको लागि, त्यसलाई क्लिनिकल इलेक्टिभ भनिन्छ। अपार्ट फ्रम अल these होइन, अरू तिन चारवटा कुरा के के चाहियो त विद्यार्थीलाई यो गर्न लागि? सुरुमा त हाई स्कुल सर्टिफिकेट चाहियो र यो हाई स्कुल सर्टिफिकेट भनेको जर्मन इक्विभ्यालेन्स हुनु पर्यो। त्यसको लागि भेरियस इन्स्टिट्युटहरू छन्, तिनीहरूले कसरी इक्विभ्यालेन्स गर्छन् तिनीहरूलाई थाहा छ। नेपालमा पनि भेरियस इन्स्टिट्युटहरू छन्। त्यसपछि अर्को नभए तपाईँ आफै पनि नेटमा सर्फिङ गर्न सक्नुहुन्छ। युनिभर्सिटीहरूले हरेक साल त्यसको लागि एप्लिकेन्ट्सहरूको खोलिरहेको हुन्छ। त्यसपछि अर्को कुरा भनेको ग्रेड्स फ्रम प्रिभियस एजुकेसन भनेको तपाईँहरूको जुन यो पहिलाको टेन्थहरूको सबै सर्टिफिकेटहरू, त्यस्तै इन्डियामा हुनुहुन्छ भने निट, नेपालमा हुनुहुन्छ भने आइएमको इक्जामको रिजल्टहरू हुनै पर्यो प्रिन्टेड फर्ममा, एन्ड नो अब्जेक्सन लेटर हुनै पर्यो एमओईबाट। जर्मन ल्याङ्ग्वेज प्रोफेसी टेस्टमा लेभल 4सम्म टेस्ट डिएएफ भन्छ, त्यसमा टेस्ट 4सम्म पास हुनु पर्यो, डिएसएस पास हुनु पर्यो, गोथे सर्टिफिकेसन हुनु पर्यो, जिडिएस हुनु पर्यो। एडिसनल इक्जाम टेस्ट कहिले काहीँ गयो भने तपाईँ यहाँबाट चुनाए पनि बल्ल तपाईँलाई त्यहाँ पनि हुनैपर्छ, के भन्छ उसलाई, जर्मनीमा गएपछि त्यहाँको युनिभर्सिटीले पनि इक्जाम लिन्छ। भन्न पो इजी हो, तर जर्मनीमा पुरै दुनियाँको विद्यार्थी गएर हुन्छन्, जान खोज्छन्, त्यही भएर त्यहाँ अलि चाहिँ गाह्रो छ है। भन्ने जति इजी चाहिँ छैन। फ्री भए पनि त्यो सबैलाई फ्री किन दिँदैन त? किन जो पनि गएर पढ्न सक्दैन जर्मनीमा। जर्मनीमा पढ्न लागि भेरियस प्रोटोकलहरू छन्, त्यो प्रोटोकल फलो गर्नु पर्यो, त्यसपछि मात्र पढ्न सक्छन् भनेर। क्लियर? र यो सँगसँगै तपाईँको ब्याङ्क एकाउन्टमा 8,640 युरो हुनै पर्यो, त्यसपछि मात्र एप्लाई गर्न सक्नुहुन्छ। सो गरिब मान्छेले, मिन्स मिडल क्लास फ्यामिलीले एप्लाई गर्न अति गाह्रो छ जर्मनी, त्यो कुराहरू पनि छ। र यसको सबैभन्दा ठुलो भनेको हामी के भनौँ त, यसको त्योभन्दा के भनौँ म, एडभान्टेज भनेको नो ट्युसन फी। जसको घर राम्रो छ ट्युसन फी लागेन, 200-300 साल पुरानो छ, इन्फ्रास्ट्रक्चर एकदमै राम्रो छ, सेकेन्ड इयरदेखि काम गर्न सकिन्छ, फ्री एजुकेसन छ, 28वटा कन्ट्रीको लागि फ्री वर्क भिजा हुन्छ त्यहाँ गऱ्यो भने। र यहाँबाट एमबिबिएस गरेको ठाउँहरूलाई डब्लुएचओले रिकगनाइज गरेको छ, युएनएले रिकगनाइज गरेको छ, युरोपियन क्रेडिट ट्रान्सफर सिस्टमले गरेको छ, त्यस्तै Foundation for Advancement of International Medical Education and रिसर्चले पनि गरेको छ। र यहाँको ठुल्ठुलो युनिभर्सिटी भनेको हेडेलबर्ग युनिभर्सिटी, रोथ एचेन युनिभर्सिटी, लुबेक युनिभर्सिटी, म्याग्डेनबर्ग र मोन्स्टरहरू ठुल्ठुला छन्। र यति कुरा के बुझ्नु त, सबै युनिभर्सिटी राम्रो हुनुपर्ने कुरो छैन है, सबै युनिभर्सिटी राम्रो छन् भन्ने छैन, कति के छन् ब्ल्याक लिस्ट युनिभर्सिटी पनि छन्। त्यही भएर जति बेला त्यहाँ एप्लाई गर्नुहुन्छ भने त्यो कुनै इन्स्टिट्युटहरूतर्फबाट नजानुहोस्, तिनीहरूले सस्ता मस्ता, तपाईँ आफै नेटमा हेर्नुहोस् हरेक युनिभर्सिटीको कस्तो रेटिङ छ, नेपाल सरकारले कुन कुनलाई एप्रुभ गरेको छ, यानि नेपालको नेपाल मेडिकल काउन्सिल छ नि, त्यसले एप्रुभ गरेको कुन कुन युनिभर्सिटीहरू छन् त्यो बारेमा हो। तपाईँले यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूलाई यस्तै म इन्फर्मेटिभ भिडियो अगाडि कुन कुन बारेमा दियो भनेर मलाई च्यानल त्यो कमेन्ट बक्समा भनिदिनुहोस्, किनभने यसरी नै बढिरहेको छ टाइम, केसेसहरू झन् बढिरहेको छ कोरोनामा। सो तपाईँले पनि केही एक्स्ट्रा एक्स्ट्रा कुरा थाहा होस्, मलाई पनि केही कुराहरू नलेजको सर्फिङ गर्न पाऊ, कुनै कुनै टपिक्स आउँदैन त्यो बारेमा पनि कमेन्ट गर्नुहोस्, म त्यो टपिकमा पनि अब बायोलोजीको पनि लेक्चरहरू चाहिँ बनाउँछु। यो मैले छोडेर यही मात्र आएको होइन, तपाईँहरू सजेसन दिनुहोस्, म अगाडि बढ्दै जान्छु। धन्यवाद।